यो भाइ बहिनी
भन्न लाग्यो, हे सीते, एक महिनाभरिमा तैँले मैले भनेको मान्छेस्, मलाई पति मान्छेस् भने मानौ। बनाउनु असल मिठा मसला धरी अनेक वचनहरू भन्न लागेर रामलाई पनि गाली गर्न लाग्यो। यो मनमा सीता पनि कहाँ आउँछ र तिमीलाई हे सीते मलाई तिन लोकको मालिक मलाई पति बनाऊ भनेर जब हरे किसिमका कुराहरू गरेर नारायण हरि लाग्यो पकाउन। त्यतिखेर लाग्यो रावण चाहिने त्यति भनिसकेपछि गयो फर्केर, गयो फर्केर, गयो फर्केर लङ्कापुरको दरबारमा गयो फर्केर। जब फर्केर गएर त्यसपछि एउटा जटायु एउटा बुढी राक्षसनी आएर भन्न लागि, हे सीते, तिमी किन मान्दिनौ? तिमी रावणका कुलका जाऊ, तिमी तिन लोकको मालिकनी रानी हुनेछौ भन्दाखेरि अनि ती सबै दानवनीहरू आएर सीतालाई लागे काट्नलाई, लागे काट्नलाई, बठैबर के लाग्छ र लागे काट्नलाई। सारा राक्षसनीहरू आफ्ना तरबार लिएर जब सीतामाईलाई काट्न लाग्नु भएको थियो त्यसै बेलामा त्रिजटा आएर आफ्ना राक्षसीहरू, यो सीता भनेको जगतकी जननी माता हुन्, यिनी लक्ष्मी हुन्, यस्ता लक्ष्मीलाई तिमीहरूले दण्डवत गर, चरणमा पर, तिम्रो कल्याण हुनेछ। जब त्रिजटाले भनेपछि सबै राक्षसीहरू पछि पछि सरेर सरेर अनि त्रिजटाले भन्न लागेको, मैले हिजो सपनामा देखाएको थिएँ, हे सीते, तिम्रो स्वामी आउने छन् र सबै ठाउँमा सारा रावणहरू राक्षसहरू लगाएर मार्ने छन् र तिमीलाई लिएर जालन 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 अयोध्या, जालन अयोध्या, फुट्ने माना गरिकन जालन अयोध्या।
बुढालाई खाएर लडायो बोक्यो होला नि।
जब त्रिजटाले त्यसो भन्दाखेरि सीतामाई पनि खुसी हुनुभयो र हे राक्षसनीहरू हो, तिमीहरूले मलाई कहिले माया गर्छौ, कहिले काट्न आउँछौ, कहिले के गर्छौ, त्यसै कारणले तिमीहरूको विश्वास लाग्दैन भन्नुभयो। र त्यही बेलामा हनुमान महाराजले रुखबाट ओर्लेर, हे माता, सारा यस्ता जङ्गलहरू फलफुलहरू पाकिराखेको छ, मेरो पेट भोकै मैले केही खाएको पनि छैन, त्यस कारणले फलफुल खानलाई मलाई हे माता आज्ञा दिनुहोस्, आज्ञा दिनुहोस्, मेरो बिन्ती लाग्छ भने आज्ञा दिनुहोस्। म फलफुल खान्छु र पेट पनि हाल्छु, मेरो पेट यस्तो चिप्लो डल्लो हेर्नु नपत्याएको भए भन्दाखेरि हनुमान जानुभयो, भएभरका फलफुलहरू खानु भएर सारा रुखहरू उखालेर लागे फाल्नलाई, लागे फाल्नलाई, त्यसै बेला अवसरमा लागे फाल्नलाई। भएभरका रुखहरू उखालेर फालिदिएर फालिदिनु भयो, फलफुलहरू पनि सारा बगैँचा नाश गर्नुभयो। बेलामा राक्षसका गणहरू गएर रावणलाई बिन्ती चढाए, बिन्ती चढाए, रावणको हजुरमा बिन्ती चढाए। सबै बिन्ती चढाइसकेपछि रावण जुरुक्क उठेर त्यो कहाँको बाँदर हो, को हो, त्यो मिलाएर उनीहरूको अगाडि साना साना टुक्रा टुक्रा बनाएर यसलाई काटी त्यसै बेलामा अक्षय कुमार रावणको कान्छो छोरो थियो, त्यसले भन्नला, हे पिताजी, तपाईँले धन्दा नमान्नु होला, त्यो बाँदरलाई म अहिले गएर समातेर परम पतिबाट हजुरको सामुन्नेमा आउँछु लिएर, आउँछु लिएर, धन्दा सुर्ता नमान्नु है, आउँछु लिएर। त्यसो भनेर अक्षय कुमार रथमा चढेर गयो, सारा सैन्यहरू लिएर गयो। त्यता चौरी परेको सैन्यले के गर्दा र एउटा भजन पनि गाउँदैन, मुख पनि छोड्दैन। त्यसै कारणले भन्न लाग्नुभयो, हे बाँदर आइज त यस्तो राम्रो बगैँचा किन उखालेर फालेको भन्दाखेरि पर्यो सङ्ग्राम, पर्यो सङ्ग्राम, हेर्दा हेर्दै देख्दा देख्दै पर्यो सङ्ग्राम। धेरै बेरसम्म सङ्ग्राम पर्यो, कहिले अक्षय कुमारले बुद्धि, कहिले हनुमानले भिरभिर गर्दा गर्दै हनुमानलाई साह्रै रिस उठेर टरक्क च्याप्प समातेर कपालको फुललाई हात्तीको सुनले बेरे जस्तो बेरेर च्याप्प समातेर मारिदिनु भयो, मारिदिनु भयो, दया छैन माया छैन मारिदिनु भयो।
हजुरमा त्यो एउटा बाँदरले त सारा राक्षसहरू मार्यो प्रभु। अब कसो गर्ने हो भन्दाखेरि अब यस्तै ठेडो सुरक्षा उठेर चाहिँ रावण आयो। एउटा जाबो बाँदरलाई पनि तिमीहरूले केही गर्न सकेनौ भने म आफै जान्छु भनेर चाहिँ जब त्यसै बेलामा रावण आयो। रावण आएर भन्न लाग्यो, म अब जान्छु, रथतिर आऊ ठुलो ठुलो भन्न लाग्यो। त्यसै बेलामा इन्द्रजित आएर, हे बाबा, हजुरले दुःख गर्नु पर्दैन, त्यो बाँदरलाई म अहिले गएर समातेर पाता कसेर हजुरको अगाडिमा गर्छु दाखिला, गर्छु दाखिला, हजुरको सामुन्नेमा गर्छु दाखिला।